त्यसपछि अब चाहिँ म बहिनीलाई छोड्न जाँदैछु। ट्याक्क रेडी। यो चाहिँ बिहान बिहानै आएको थियो कि रोटी खान भनेर, रोटी पाएन कि खानै पाएन। त्यसपछि हेर्न गाइस, मलाई यत्रो हेर्नु त, यत्रो झोला झोला भरिया बनाउनु भयो।
सामान यहाँ ल, यहाँ
हेलो अनि नमस्ते, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु। म चाहिँ आज किन रातिमा भ्लग बनाउन लागेको भने, अब भोलि चाहिँ बहिनी घर जान्छ नि त, सेलरोटी हाल्दै कि घर। करे कति ठुलो छ। यो करे चाहिँ मासु पकाउनको लागि चाहिँ बसाले आन। त्यसपछि यो र भात यहाँ यत्रो छ, यहाँ यता पकाउन्, त्यहाँ तरकारी छ। त्यसपछि उता भित्र चाहिँ पिठो मुछिराखन् कि। त्यसपछि हामीले चाहिँ रोटी हाल्नेवाला छौँ आज चाहिँ। भोलि बहिनी घर जाने नि त, फेरि म छोड्न जान्छु होला सायद। यहाँ चाहिँ मासु काटिरहेछन्। यहाँ चाहिँ यहाँ ट्याक्क रोटी हाल्नलाई त्यो पिठो मुछिरहेछन्।
ए भयो अलि।
मोबाइल तरिकाले मासु पकाउने अनि रोटी हाल्ने, त्यसपछि खानालाई पकाउने।
नखाऊ को नखाऊ, नखान भने पनि खाने हो र
मासु काट्ने अहिले राम्ररी।
खै
हाम्रो घरमा फेरि यत्रा खान के पाहुना हेर्नु न कति खान, 1, 2, 3, 4, 5, 6, 7, 10, 12 जना खान्।
म अन्त अघि आइपुग्यो नि, म त अनि भर्खर आएको,
यस्तो हो फेरि।
काममा जान्छु कि
कति हालौँ चिनी? खाऊ खाऊ खाऊ, वाममा खाऊ। मम्मी।
अनि त्यसपछि चाहिँ यहाँ चाहिँ मासु प्याज, अब चाहिँ प्याज त्यहाँ डढ्न प्याज हालिन्छ ट्याक्क है।
मासु
प्याज त्यहाँ यत्रो हालेको ट्याक्क डढे जस्तो भयो। ल बब्बा ल प्याज ट्याक्क, त्यसपछि टमाटर, त्यसपछि मासु। बबाल स्पेसल हुनेवाला छ आज।
त्यो थाल ल उतो उतो पार्दै गखा
ल ल ल यो भात
मासु त पकाउनु पहिला।
टल्ने
लिएर गइहाल गइहाल, उता लगेर खाइहाल।
मासु र साग चाहिँ देखाउनु परेन।
उनी भर्खर भात खाँदा भोक लाग्यो।
मैले त मिनट मिनट भोक लाग्छ थाहै हो तपाईँलाई।
हुन्छ।
नानीले खाएपछि भोक लागिहाल्छ नि।
त्यस्तो कुरो चाहिँ नुन ट्याक्क। अब
अब खुर्सानी र मसला पिस्छ नि।
म त पिस्दिनँ, मलाई यति अल्छी लाग्छ नि काम गर्न। है टमाटर आम बबाल पाकेर है। कहाँ जाने उला? कहाँ आइजु उला? कहाँ जाने हौ? हँ, कहाँ जाने हो र? चिची खान आइक्यो? अँ भन। हाम्रो मासु रेडी छ।
पाकेर खाने यस्तो।
पिपल पाते गालैमा छुन दे, एकछिन मलाई रोमान्टिक हुन देऊ पोखरामा, घुमाउनु घर पोखरामा।
ओ आज भन्न पकाउने बिर्सेको त नि।
चुप्पा खाइदेऊ, चुप्पा खाइदेऊ अङ्कललाई।
अर्को ठाउँको कुखुरा।
बाई
कहाँ?
रोटी बनाउने।
फेरि चुप्पा खाइदेऊ।
यहाँ तरकारी पकाउने यहाँ के काम छ?
गुड भन।
हेलो गाइज भन, हेलो गाइज। यता हेरेर, क्यामेरातिर हेरेर।
उयो यता हेरेर हेलो गाइज भन।
नानीको अनुहार देखिनु। हेलो भन गाइज। सन्चै हुनुहुन्छ? हातमा अम्लो भएन को।
मुखा लाने न के हुन्छ के हो र?
अनि त्यसपछि खाना साना खाएँ मैले। त्यसपछि रोटी त बाबा हाल्नु भयो नि त।
के र यहाँ चिलाएर कन आइदियो।
ट्याक्क रोटी हाल्नु भयो। चाखौँ है। के बस्नु, के बसेर हेर्नु त यहाँ खुरुक्क रोटी हाल्ने बेलामा कति खतरा खतरा हाल्नु। जान्नु रहेछ अस्ति हामीले नजानेर कस्तो भएको थियो अस्ति।
अन्त लिएर आज
उस भएर हो कि मैदा मात्र धेरै भएर हो त्यसमा।
कति बबाल रोटी हाल्नु छ हामीले जानेकै थिएनौँ। तपाईँले जान्नु होइन, तपाईँले हाल्नु नि त झन्।
भाउजूलाई अलिक मैले कराएर त।
यत्रो हालेर कहिले हो भ्याउने?
एलजी बस
रात रात रातभरि रात पर्ने भयो आज।
रात परेको त सकेर भाइ।
अँधेरो हुने भयो, 2 बज्ने भयो क्या यत्रो भ्याउँदा भ्याउँदा।
अन्त तेरा भाग
हो त गयो हाम्रो अब आएको।
एउटा दाउरा हाल्यो, ओह्र राख्यो तावा।
होइन क्या, यहाँ धेरै
त्यही हो गाइस, खानासाना खाइयो अनि अब चाहिँ रोटी हाल्दै हुनुहुन्छ भाउजूले। अब हाम्रो घरमा त यहाँ यत्र सुतिरहन्, यता अब
ए बाबु रोटी
यस्तरी सुतिरहन्, एउटा यता एउटा यता,
रोटी हामीले खान्छ।
अँ
एउटा बिच चाहिँ यस्तरी कस्तो गरिहाल्यो। धेरै खाइयो, अब रोटी खाइयो। अब एउटा रोटी खाएपछि फेरि लास्ट ग्यास्ट्रिक छ क्या मलाई, ग्यास्ट्रिक भएर लास्ट दिमाग खराब। रोटी चाहिँ यत्रो हाल्नु छ। अनि रोटी हालेर भ्याउने त 2 बज्ने भयो। के हेरिछौ र तिमीले?
ल
के हेरिछौ र?
पानी खानु अरे, पानी खानु फेरि गिलासमा पानी।
तिम्रो नाम के अरे? प्रिन्स हो। चुप्पा खाइदे। गुड, जा भित्र जा। हजुर रोटी हालेर भ्याउनुहुन्छ तपाईँले? कति कति हाल्ने एउटा खाना बनाउने पेट सहँदै सहन्न, ग्यास्ट्रिक भएर मरिहाल्छ हामी गाइस। त्यस्तै त्यही पनि अब ग्यास्ट्रिक भयो भने खाना फेरि मिठो लाग्छ, तर ग्यास्ट्रिक भइहाल्छ। अरे खालि पापा खाना, पापा खाना। न्याउ। बब्बा मिठो गाइस। लाउनुहोस्, खानुहोस्, लाउनुहोस्, लाउनुहोस्, लाउनुहोस्। कस्तो नखानु। खाएँ है मैले त खाएँ, चित्त नदेखाउनु ल, म खाइहाल्छु त। तपाईँले पनि घरमा हालै खानु है। त्यही हो गाइस, युट्युब बन्द हुन्छ भन्दा कस्तो चिन्ता लाग्यो म। रातभर निद लाग्दै लाग्दैन मलाई, 2 बार सुत्छु म, तै पनि बल्ल बल्ल। युट्युब बन्द हुने भन्ने कारणले म त रातभर निदै लाग्दैन कि मलाई, किन किन गरी खान दिने भएनन् हो नेपालमा। अब विदेश हिँड्नु पर्दा जस्तो काम सान्ने अवस्था। एउटा केही गर्न सकिन्छ भन्ने आश थियो युट्युबबाट, त्यही पनि बन्द हुन लाग्यो।
यस्तो बेलमा पनि नाच्दिनँ।
त्यही भएर अब विदेशतिर हिँडिनु पर्ला जस्तो छ, चित्त दुखिरहेको।
बत्ती चाहिँ फाइदा छ।
अब केही छैन, भाग्य मैले जहाँसम्म लान्छ त्यहीँ जान्छ होइन।
खै दिएको यो आतो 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 देऊ।
एक दिन भाग्यमा विदेश जानै लेखियो भने फेरि विदेशै गइन्छ।
देऊ खै
केही गर्ने आश थियो नेपालमा बसेर, तर यहाँका अब हाम्रा यिनी चोर फटा नेताहरूले चाहिँ गरी खान दिने भएनन्।
देऊ बाबा
त्यही भएर चाहिँ अब विदेश जानुपर्ने हुन्छ। अब सधैँ घरमा बसेर के हुन्छ होइन, अब एउटा बाटो छ भन्ने त हुन्छ नि त। अब युट्युबबाट केही गरे भए अब युट्युबमा चलिरहेको भए अहिले केही गर्थेँ युट्युबमा होइन। अब एउटा बाटो त छ, आउने बाटो त अब छ भन्ने हुन्छ नि त। अब आउने बाटो त रोकिदिएपछि अनि कहाँबाट हुन्छ अनि? त्यही भएर अब केही काम छैन, त्यही हो। युट्युब बन्द भयो भने त यहाँ बन्द भयो, कामै छैन, जाने हो विदेशमा भाँडा झार्ने, त्यही हो काम गर्ने।
अन्त यो
यार रातभर निदै लाग्दैन क्या मलाई। मजाक हो भन्नलाई, मजाक गरे होला भने साँच्चै भने। अनि त्यसपछि आज चाहिँ अब ल हिजो चाहिँ अब म त
ल चल, मलाई रोटी खान नदिनु तैँले।
यो रोटी खान आएको थिएँ होइन, बिहान बिहानै खाएर भ्याइसकेको छ नि त, अनि मैले के गरौँ त।
म फेरि हाल्छु र जोनलाई भनेर सम्झेर राखिदिन्छु।
त्यसपछि हिजो रोटी हाल्छ हाल्दा भिडियो बनाउँछु भन्दा भन्दै निदाइछु कि म त सुतिछु, थाहै पाएन कि म कतिखेर भ्याएँ कतिखेर के गरेँ थाहै पाएन।
यहाँ आइज त, यहाँ
रातभरि निदै कस्तो निदाएको कि म अस्ति अनिदो थिएँ 2-3 वर्षमा युट्युब चल्दैन भनेर निदै लागेको थिएन।
मुसा मार्ने होइन तैँले, मुसा मार्न जाने हो त, मुसा मार्न, बुझिस् नि, बुझिस्, तेरो काम त्यो।
त्यसपछि हिजो चाहिँ छिटै सुत्दैछु कि म त। त्यसपछि अब चाहिँ म बहिनीलाई छोड्न जाँदैछु, ट्याक्क रेडी। यो चाहिँ बिहान बिहानै आएको थियो कि रोटी खान भनेर, रोटी पाएन कि खानै पाएन।
आज जाने हो घर, नजाऊ न।
अब हामीले हामी भाइरल हुन्छ बाबु, हामी भाइरल हुने मान्छे।
नजाऊ न।
अब नेक्स्ट भलागर हामी हो, थाहा छैन, नेक्स्ट भलागर।
ओ यस्तो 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 भन्नु
युट्युब बिहान भएपछि,
अनुहार छ त्यस्तो।
ताता ताता गरिदेऊ।
के सानो
युट्युब बिहान भएपछि
छिटो, के हुन्न कि then
अनि मेरै बिजी त
के रे
then छिटो दे, म दिन्छु।
नि बाबु।
के
झन् कस्तो हुन्छ कि बेला
आँखे घरमा आज निकालेर दिदीको कपडा लेख्यो त्यहाँ भोलि म
त्यसपछि हेर्न गाइस मलाई यत्रो झोला झोला भरिया बनाउनु भयो
यत्रो सामान यहाँबाट ल, यहाँ झिक्छन्।
पुरै कपडा आँखे नानी कपडा मात्रै सिलाइहाल
यार मलाई आज। जहिले नि भरिया, अस्ति दिदीलाई छोड्न जाँदा नि भरिया भन्थेँ, आज
के तैँले
तपाईँको आमा
बहिनीलाई छोड्दा नि भरिया, जहिले नि भरिया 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 बन्न लाग्यो म।
के यहाँ
किन हो कि यस्तो
मलाई यति हेर्नु।
भरिया बनाउनु लाग्यो मलाई?
सानो तिलक जाऊ है घरलाई।
हो म भन्दा नि धेरै गरौँ न।
ल ल झर्छ त, झर्छ छिटो,
ल म लागेँ, बाई बाई सबैजनालाई बाई।
तब कतिखेर आउने?
म आउँछु छिट्टै। म चाहिँ धेरै म बहिनी घरमै जानु, म चाहिँ बजारसम्म आधी बाटोसम्म छोडेर अनि ज्वाइँ आउनुहुन्छ अनि फेरि हिँडिदिन्छु म आउँछु।
मलाई ऊ ल्याइदिएर आएको, ओइ मलाई त्यो ल्याइदिएर आएको,
के त्यो भनेको
एउटा 10 रुपियाँको गोलो गोलो चिज बल हुन्छ हो त्यो है।
केटकेटीले जस्तो हो चिजबल खाने।
हरि मन पर्छ कि मलाई।
त्यही कुराकानी चाहिँ अब जानुपर्ने हुन्छ। त गाडी आउँदैखेरि अब खरबङ बजारमा पारियो, हामी पुग्नु पर्ने त होइन।
पिकअप हो, फर्स्ट हो,
हामी चाहिँ उहाँ पुग्ने हो त्यो पारी तल।
लास्ट धेरै हुन्छ यार।
त्यसपछि अनि गाह्रो छ यत्रो झोला बोकी बोकी म अब खरबङसम्म पुग्न हुनुपर्ने हुन्छ।
म माथिबाट हो, घरबाट छ झरेँ।
त्यसपछि अब गाह्रो छ जिन्दगी, अब के गर्ने त, जानु त पऱ्यो, बोक्नै पऱ्यो, अब के गर्ने त।
के को?
अब त्यही हो कुराकानी चाहिँ। अब घाम लाएर यस्तो गर्मीमा यत्रो बोकेर म तल झर्ने हो यार, गाह्रो छ हौ मलाई।
ए अँ त्यही त। कहाँ काठमाडौँ तपाईँ आज?
अनि आउँदै थिएँ बाटोमा मेरो एउटा भरिया भेट्यो क्या, भरिया भेट्यो, मेरो भरिया यही हो क्या। अहिलेलाई भरिया बनाएँ मैले होइन। अब गरुङ्गो थियो नि त, अब गरुङ्गो भन्दा पनि त्यति गरुङ्गो साह्रो गरुङ्गो त रहन्छ।
आजलाई
मगाइदिएको यसलाई त्यो नाम छोप्नु त्यो भइहाल्यो। त्यसपछि म चाहिँ बहिनीलाई छोड्छु अनि आउने जो हो फेरि घर चाहिँ ज्वाइँ आउनुहुन्छ आधी बाटोमा, त्यसपछि लगेर जानुहुन्छ अनि म चाहिँ यता घर आउँछु। त्यही हो कुराकानी चाहिँ अब जानुपर्ने हुन्छ। त्यही हो कुराकानी चाहिँ। कस्तो भयो? यति बोक्न खानामा त टाउको दुख्छ नि त। त्यही कुराकानी चाहिँ अब जानुपर्ने हुन्छ। गाडी पनि आउँदै लागिसक्यो अरे, फोन गरिरहेको थियो गाडीमा। त्यसपछि
मम्मी आइथिएन अरे फोन दिएर तपाईँको होइन, मैले मम्मी आउँथ्यो नि
अब अझै छ 10-15 मिनट हिँड्न त। त्यही हो कुराकानी चाहिँ।
मलाई त रिस उठ्यो तेरो बाबु
हेर्दा राम्रो जुन देख्छु गर्न सके।
त्यही घर भन्छ ल यहाँ
अनि त्यसपछि गाइज म चाहिँ बहिनीलाई छोडेर पनि घर आइपुगेँ। घर भन्दा नि अब बजारमा छु, अब चाहिँ घर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। लास्ट टाउको दुखियो कि मेरो, भमिट आउला जस्तो भएर म लास्ट भमिट झन्नै भमिट आएन, दिमाग खराब हुन्छ। त्यही भएर गाडीमा चढ्नै मन लाग्दैन, तर बाध्यताले जानुपर्छ कि जहाँ पनि बाध्यताले हिँड्नुपर्छ। गाडी त यस्तो दिमाग खराब हुन्छ नि मलाई। अब त्यही हो कुराकानी चाहिँ, अब घर जानुपर्ने हुन्छ, त्यही हो। अनि त्यसपछि गाइज घर आएको लास्टै टाउको दुखियो कि थकै ला, टाउको दुखियो, भमिट आउला आउला जस्तो गरिरहेको कि गाडीले गर्दा। त्यसपछि त्यसपछि अब एकछिनपछि चाहिँ अब म सुत्छु एकछिन, त्यसपछि बल खेल्न जानुपर्ने हुन्छ। त्यही पनि पानी आउला आउला जस्तो गरिरहेको, हेर्नु न मौसम कस्तो छ, तर आउला आउला जस्तो त लाग्छ ला, तर फेरि खै आउँछ कि आएन थाहा छैन। त्यसपछि एकछिन आराम गर्छु, अनि फेरि पानी आएन भने चाहिँ म बल खेल्न जान्छु। त्यही नै हो, आजलाई भिडियो यति नै हुन्छ। आजको भिडियो चाहिँ अलिकतिलै भएन कि अब त्यति बनाउने टाइम नै भएन होइन, लास्ट थके लाग्यो कि मलाई चाहिँ होइन। म फेरि अब भिडियो गर्ने मुडमा पनि छैन, लास्ट थके लाग्यो, म सुत्दिन्छु एकछिन। त्यही भएर चाहिँ आजको भिडियो यति नै हुन्छ। Thank for watching this video guys. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनु नबिर्सिनु होला। हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि सबैजनालाई बाई, जय नेपाल, बाई बाई।